पैसा छैन भने अब हर चिजमा दुःख हुन्छ नि त है।
अँ अँ
यता अब के अरे अब बेपुटुलमा, यता गाउँमा, समाजमा सबैमा पनि त्यो उयो हुन्छ नि त, तपाईँको अलिकति हेर्ने नजर नै फाल्टो भइहाल्छ नि।
उम्, उम्, अँ, अँ,
अनि त्यो हुँदाखेरि अब केटो पैसा कमाउनु हिँड्यो भनेर चाहिँ हिँडेको सिक्किमतिर।
अँ, अँ,
तपाईँको त्यो ठेकदारले चाहिँ कस्तो भने नालीको काम त्यतिखेरको तपाईँ आजभन्दा 16 वर्ष जति अगाडिको कुरो है।
उम्। बिहे गरेको थियो कि थिएन?
बिहे गरिएको छु, गरी।
ए गरिकन? अँ,
अनि तपाईँको मेरो छोरा पेटमै थियो त्यतिखेर।
अँ, उम्,
अनि तपाईँको वहाँनिर गयो।
उम्,
वहाँ गएपछि तपाईँको न सुत्ने ठाउँ छ,
अँ,
अनि पाल टाँगेछ तम्बु, त्यो ट्रेन हुन्छ नि ट्रेन।
अँ, अँ,
अनि आफूले घरमा बोकेको एक सरो लुगा, अनि त्यही झोला, अनि झोलाको सिरानी लाएर सुत्यो त्यही भुइँमा।
उम्, अरू केही छैन? अँ, माटैमा?
अनि तपाईँको भोलिपल्ट खानेकुरा केही छैन। अनि यसो पहिलाको त्यो छोडेको भाँडाकुँडा रहेछ।
अँ,
अनि त्यता चाहिँ फर्सी तपाईँको मजाले फल्दो रहेछ क्या।
अँ,
अनि त्यो पाकेको फर्सी पनि होइन, काँचै त्यो गट्टा हुन्छ नि, त्यही उसिनेर खाइदियो।
उम्।
अनि नि
यो लटमा तपाईँको कति निस्किने रहेछ? यसमा 5, पल्लोमा कति छ?
6वटा,
6 5 11, यो 6वटा, 11 6 17, ए 23वटा, 23वटा एक लटमा जाने भयो होइन?
यहाँ 6वटै छ। त्यहाँ 6वटै छ, 23वटा। हजुर, 2 गाडी पनि 3 गाडी हुन्छ।
3 गाडी हुन्छ। भनेपछि अब यो 23वटाले कति 6 लाख जति साट्ला यसो अहिलेको बढाइ हेर्दा?
यो 6 लाख त ज्यादा हुनुपर्ने।
ज्यादा हुनुपर्ने। अस्ति कतिवटा बेच्नु भएको 5.5 लाखमा?
अस्ति 10 10 10 4 14वटा।
यसले मलाई बा नचिनेर घ्वाक्क पार्ने हो कि फेरि?
होइन, पार्दैन होला।
पार्दैन?
हजुर, पार्दैन, पार्दैन, पार्दैन।
ऊ हजुर? अब अनि फेरि डराउनु पऱ्यो नि त अब नि।
हजुर,
अनि माझा घरेलाई सुँगुरले क्वाप्पै पिँडुलो खायो भनेर यसो हो त।
यस्तो
माझा घरेले अरू बेला बङ्गुरको मासु बजाउँथ्यो, तर बङ्गुरले माझा घरे बजायो भन्ने कुरा।
होइन, यो अस्ति बिहाको यो 9वटा बिहा यसले।
कतिवटा? 9वटा भ्याइदियो।
हजुर,
पाठा हेल्दी नै छ।
अब यहाँ हेर्नुहोस् न, झन्डै 3 किलो 3.5 किलोको छ।
आहा, 3.5 किलोको हेर्दा काँक्राको चिरो भन्थ्यो नि बुढापाकाले,
हजुर, दामी छ।
त्यस्तै गरेछ त नि।
हजुर, हिजो पनि रातभरि सुतेको यतै।
ए हो, किन हिजो चाहिँ
हजुर, हिजो पनि एउटा ब्याग छ उतापट्टि कालोले।
पल्लोपट्टि?
हजुर, यसले 14वटा थिएछ तपाईँको, कति भने 14वटामा एउटा चाहिँ मरेको थियो, अरू फेरि सबै जिउँदैछ।
ए 13वटा चाहिँ जिउँदै?
हजुर, पोको परिरहेको छ हेर्नुहोस् न।
आमामामा, यो पर।
हजुर, यहाँ हेर्नुहोस् त।
आहा, यो चाहिँ हिजो भ्याएको हौ।
हजुर, रातभरि यसलाई रुङ्दा रुङ्दा हो।
माउरी स्याहा छैन?
छैन छैन।
हेलो नमस्ते। आज फेरि म ठ्याक्कै यो चाहिँ सूर्योदय नगरपालिका यतापट्टि यो फार्म देख्नुभयो नि, अवस्था के छ भनेर म चाहिँ आज आउँदाखेरि भाइहरूलाई भित्र देख्दैछु। अब म तपाईँहरूलाई भित्र लिएर जानेछु। यो चाहिँ तपाईँको हेर्दैखेरि पनि एकदम राम्रो तरिकाले बनाएको खोर होइन हाम्रो निमा भाइको। निमा भाइ के छ हौ?
हजुर दाइ, एकदम राम्रो छ त।
सेवार है, नमस्ते है, नमस्ते। के थालियो यता?
ए, यो ब्याइरहेको छ बच्चा बच्ची।
भ्याइरहेछ।
हजुर,
माइक लगाइदिनु पर्छ होला भाइलाई ल।
ए हुन्छ।
ए भनेपछि हाम्रो निमा भाइको चाहिँ मोही खाने बङ्गुर ब्यायो।
हजुर, मै खाने बङ्गुर चाहिँ एकदम ब्याइरहेको छ।
यसले मलाई बा नचिनेर घ्वाक्क पार्ने हो कि फेरि?
होइन, पार्दैन होला।
पार्दैन?
हजुर, पार्दैन, पार्दैन, पार्दैन।
ऊ हजुर? अब अनि फेरि डराउनु पऱ्यो नि त अब नि।
हजुर,
अनि माझा घरेलाई सुँगुरले क्वाप्पै पिँडुलो खायो भनेर यसो हो त।
यस्तो।
माझा घरेले अरू बेला बङ्गुरको मासु बजाउँथ्यो, तर बङ्गुरले माझा घरे बजायो भन्ने कुरा। के छ राजा अनि अरू खबर?
हजुर, एकदम ठिक छ।
तर बच्चा त राम्रो रहेछ है।
हजुर, हेर्नुहोस् न, 14 होइन होइन, हजुर 14वटा छ कि।
आहा, निस्किँदिने? ए 14वटा छ अहिले यहाँ? 14वटा 13वटा।
हजुर, 13वटा छ, एउटा चाहिँ मैले ब्याएको छु।
तर माउ पनि अनि कस्तो मजाले फस्टाएको छ त यार।
हजुर, यो हेर्नुहोस् न।
बच्चाको माउ त अनि झम्पट हुनुपर्ने त हौ।
हजुर, हेर्नु ठिक छ नि है।
आहा, काँक्रो जस्तो छ नि, बुढापाकाले भन्छ नि काँक्राको चिरो।
चिरो।
होइन, बच्चा पनि राम्रो रहेछ हौ।
हजुर, बच्चाहरू राम्रो राम्रो।
अब चाहिँ
फेरि तपाईँको बुच्चै बुच्चा 10वटा बुच्चा।
आमा भने चाहिँ यसपालि राम्रै दिने भएको छ क्या हो।
हजुर हजुर, 4टा मात्रै भुनी थियो, एउटा चाहिँ मऱ्यो, अनि त्यो तपाईँको 3टा मात्रै छ भुनी, 10वटा बुच्चा छ।
10वटा बुच्चा हौलो लक्षणको रहेछ यार यो त।
हजुर हजुर, यो
ल यसलाई त अनि निमा भाइले त अनि बुढो हुन्जेल पाल्ने बेला भइगयो नि
त मेरो यस्तो राम्रो राम्रो ब्याग छ फेरि।
होइन। एकदम राम्रो, एकदम गजबको रहेछ क्या।
हजुर हजुर
पिर हामीसँगै छ, यसको बाउ हामीसँगै छ, बाउ पनि देखाउँ ल।
हजुर, छ यहाँ पर हुन्छ।
अनि यिनीहरूलाई के के दिँदै हुन्छ यो माउलाई अहिले खानु?
खानु त तपाईँको मैले त्यही च्याख्ला र त्यसकै फिट हो होइन। अनि हजुर
च्याख्ला र फिट दिँदै हुनुहुन्छ। यो ब्याकोलाई पनि मिसाएरै?
हजुर, मिसाएर नै दिँदैछु। आज चाहिँ भरेतिर अर्कै दाना लिएर यसलाई एक्स्ट्रा दाना खुवाउँ भन्दैछु, बच्चा धेरै छ कि त्यसले गर्दा।
बच्चा निकै रहेछ नि त नि।
हजुर, त्यसले गर्दाखेरि
तर तपाईँलाई माउ फाप्दो रहेछ यार।
र त म यसो विचार गर्छु कि फारेको होला।
होइन, निकै फापेको नि। हेर्नु त अब यसको 13वटा छँदैछ, यसले चाहिँ अलि फटाइ गरेछ थोरै।
हजुर हजुर हजुर, सँगसँगै हो कि यसले चाहिँ अलिक 9वटा मात्रै प्या।
9वटा मात्रै छ है।
हजुर,
ए यिनीहरूलाई के के गरिसक्नुभयो यो बच्चालाई?
यसलाई मैले 3 दिनको आइरनको सुई हानिदिइसकेँ, अनि दाँत पनि काटिदिइसकेँ यसको।
ए दाँत काटिसक्नुभयो?
हजुर
ए दाँत काट्न सिक्यो?
हजुर, सिकेँ। तपाईँको त्यो पछाडि दुईवटा ट्युमर हुन्छ नि, त्यो निकाल्नु पनि सिकिसक्यो।
हो र? कसले सघाउँछ समाउनु चाहिँ?
समाउनु कान्छा भाइ
कान्छा भाइले? सालोले?
त्यहाँ दुई दुई खुट्टा बाँधेर नि आधुनिक टाइपले क्या
अनि चुवा चुवा गर्दाखेरि मन चुवा चुवा हुँदैन नि?
हुन्छ नि, मन त चुवाचुवा हुन्छ कि, तर के गर्नु अब त्यसको होइन। योहरू मैले हजुर हजुर, ट्युमर जन्मजात ट्युमर चाहिँ निकालिदिएको।
यिनीहरूको निकालिसकेको आफूले? ए यसको समग्रभन्दा जिनिस अनि निकाल्दा त सानो सानो हुन्छ होला नि, कत्रो हुन्छ?
हजुर हजुर, जिनिस चाहिँ ल सानो सानै।
पुलुत्त निकालिदिनु।
हजुर,
अनि त्यो कुखुरालाई दिने कि फ्यालिदिने?
होइन मैले चाहिँ फ्याँक्दिएँ।
कुखुरालाई दिए भए हुन्थ्यो होला नि त।
हुन्छ हुन्छ, कुखुरालाई दिँदा कतिले त योहरूलाई दिन्छ नि, यसैलाई दिन्छ।
ए यसैलाई लु खातेरै भनेर। अब त्यो चाहिँ नगरिहालौँ होला जस्तो हो नि।
त्यस्तो चाहिँ नगरौँ होइन।
अनि यिनीहरू अहिले के अब अलि सराकसुरुक गर्न थाल्यो, चारो सारो खाने बेला भएको हो अब?
हजुर, अब अलिक टाइम पनि भयो, अनि त्यो भएर सानो चुचो सरसफाइ गर्ने, अब बिहान छोडेको जस्तो उयो छ होइन, अब सफा गर्नुपर्ने, यसलाई सफा गरेर चारो सारो अब दिनु बेला भयो भनौँ न बेलुका।
चारो सारो खाने, सरसफाइ गर्ने है। अब बेला हुनु आँटेछ। यस्ता यो खालका कति छन् अहिले?
यो त कतिवटा निकैवटा पो भइसक्यो त।
निकै भइसक्यो है
हजुर, 25-26वटा पो हुन्छ।
यो खालको।
हजुर
आमामामा, यो पनि यता रहेछ नि त। यी
हजुर, हो त्यो भइहाल्यो। यता 6-6वटा तपाईँको नअटेर 6-6वटा 7-7वटा हालेको छ नि अहिले।
खोर बढाउनु पर्ने भइहालेछ अब।
हजुर, अब त्यो हजुर आत्तिनु हुँदैन, बिस्तारै बढाउनुपर्छ।
अब बिस्तारै बढाउनु पर्छ, आत्तिनु हुँदैन। एउटा कुरा मलाई ठ्याक्कै भन्नु त,
हजुर
अस्ति हामीले भिडियो बनाइकन कति लाखको बङ्गुर बेच्यो?
हजुर, अस्ति भिडियो बनाएर यता तपाईँको 4 लाख, अनि यहाँ थियो नि त्यो, अनि यहाँको तपाईँको त्यो कतिमा गयो भने 4टा थियो 1,60,000मा यहाँ भनेपछि 5,60,000।
उता 4 लाख, 5,60,000को चाहिँ बेचिसक्यो होइन।
हजुर, बेचिसक्यो।
भिडियो बनाएको कति महिना भयो र?
भिडियो बनाएको अस्ति वैशाखतिर होइन, वैशाखतिर होला।
वैशाखतिर हो, त्यस्तै होला।
हजुर
ए भनेपछि 5,60,000को बेचिसक्यो।
हजुर, सक्यो।
अब म तपाईँसँग फेरि किन पनि आएँ भने नि, तपाईँ चाहिँ कमेन्ट हेर्नुभयो होला नि, पीडामा पनि हाँसेर बोल्ने मान्छे।
हजुर हजुर, हो, म त साह्रै मजाको हो नि त फेरि।
अनि त्यो हामीले बनाएको भिडियो हेरेर नि साथीभाइ के भन्छन्?
हजुर हजुर,
साथीभाइले के भने?
साथीभाइहरूले अब ल राम्रो रहेछ होइन, म त अनि त्यत्रो गर्छ त्यत्रो फर्म छ जस्तो लागेको थिएन है, ल राम्रो गरेको रहेछौ, लु ठिकै छ है, अब गर्दै जाऊ होइन भनेर भन्दैछ। अब हामी पनि थाल्नु पर्ला भन्दै कति साथीभाइले चाहिँ भन्दै थियो होइन।
हेर्नु पनि आयो, यहाँ पनि आयो कि भिडियोमै हेरेछ?
हजुर हजुर, भिडियोमा नि हेऱ्यो, अनि त्यो भिडियोमा हेरेकोलाई अलिक कसो कसो भएर मन लागेर यहाँ पनि होइन आएर हेरेँ साथीहरूले।
अनि कता कताबाट फोन गरेर सोध्छन् साथीभाइले?
साथीभाइले त कोही बेला त राति कोरियातिर हो फोन आउने,
के भन्नुहुन्छ कोरियाबाट फोन गरेर?
कोरियाबाट फोन गरेर खोइ कहाँ हो, कुन ठाउँ हो होइन, कहिलेदेखि थाल्नुभएको भन्ने होइन यस्तो, अनि के छ यसको बारेमा भन्ने होइन, त्यसको बारेहरूमा यो बङ्गुरको बारेमा सोध्नु हुने होइन। अनि म सिँया भएको अनुभव भनौँ न त्यो सुनाइदिने होइन, यसरी पालिन्छ हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर कसरी पालिन्छ होइन, सोच गर्नुभएको छ भने अब आउनुहोस् होइन, काम गरौँ।
काम गरौँ, गर्नुहोस् होइन।
हजुर होइन, हजुर
एउटा कुरा नि भाइ, अनि एउटा गुनासो झन्डै झन्डै आउला जस्तो भयो नि त। पुरा निमाको चाहिँ भिडियो मजाले चलेर निमालाई मान्छेले धेरै मन परायो अरे फेरि।
हजुर। अब मन पराउनु भयो होइन सबैजनाले, अब त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
अनि
यसरी नै माया गर्नु होला होइन हामीलाई।
बुहारीले कराउनु त भएको छैन नि, धेरै भाइरल भयो भनेर।
छैन छैन छैन।
अनि के छ अहिले यो माउ हो, माउ राखेको कि मासुको?
हजुर हजुर हजुर, माउ नि हो।
माउै बनाउने यसलाई?
हजुर, त्यो अब यसलाई भाले लाउनु पर्ने।
ए लाएको छैन अहिले,
हजुर, लगाएको छैन, अब सुतिरहेको छ भाले अघिको।
यसै लगाइदिने हो?
हजुर, अघिको बच्चाहरूको बाउ यही हो।
ए अहिलेको बच्चाको बाउ यही हो?
ओइ ओइ आइज यहाँ छिटो।
ए होइन, मान्छ पनि
अल्छे पो हजुर, बोलाउँदा आउँथ्यो, अल्छे पो गर्छ त यसले आज।
होइन, अब टन्न खाएर सुत्या होला नि के।
ओइ उठ, अल्छे, यहाँ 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 यहाँ।
आमामा होइन, भाले पनि भाले नै छ नि त अब नि। अस्तिको ठुलो भाले कतिमा बेच्नु भयो अरे अर्को चाहिँ?
त्यो चाहिँ तपाईँको उयो लखाएर त्यसको ट्युमर झिकेर बेच्नु भन्ने छ नि तपाईँको, त्यो चाहिँ 1 लाखको भन्दा माथिको हुन्थेछ। तर त्यो मासु टाइट हुन्छ के भन्छ हो काट्नेले, तपाईँको 64,000मा मात्रै लगाउने त्यो।
अनि मासु टाइट भए पनि अनि खाइहाल्थ्यो होला नि।
हजुर, त्यो अब गाडी भाडा उठाउने होला नि व्यापारी।
अनि काठमाडौँतिर त अनि धराने बङ्गुर भनेर यही खाने हो, कालो बङ्गुर भनेर होइन।
हजुर, ए हजुर हजुर, त्यो त दाम।
तर मान्छे नबुझेर नि यो बङ्गुर छ नि, यो खाँदा अनि यो त झन् 3 पिस टक्क टक्क होइन, पोलेर तारेर डामेर जसरी खाए पनि भयो त,
हजुर यसको फेरि नबिग्रिने होइन, राम्रो हुन्छ भन्छ।
राम्रो हुन्छ भन्छ है।
हजुर हजुर,
अनि भाइ आजभोलि के छ, यिनीहरूलाई खानेकुरा दिन परिवर्तन गर्नुभएको छ कि गर्नुभएको छैन, कस्तो छ?
होइन मेरो चाहिँ आधुनिक पारै छ ऊ घाँस होइन।
हजुर
यहाँ यो सबै काटी हेर्नु नि, यो खुट्टा चाहिँ यो बिउलाई राखेको, यो चाहिँ यो भ्याएको बेलामा रोप्नुपर्ने त्यसको फेदको क्या।
सबै घाँस ए डाक्ला डाक्ला
अनि सबै काटिसक्यो नि मैले चाहिँ।
सबै काटिसक्यो है तलतिर।
हजुर हजुर
अनि यो चाहिँ मैले त्यसै त भनेको होइन नि, निमाको मोइरा घाँस खाने बङ्गुर भनेर।
हजुर, यो सबै हो काटिसकेँ, अब त नपुग्ला जस्तो छ।
अब घाँस खुवाउने बानी लगाइहाल्यो।
हजुर हजुर, अब घाँस खाने बानी भइहाल्यो कि, अब भएन भने उयो इस्कुसको लहरा हालिदिने, इस्कुसले पनि खासै पारा लिएन कि न, खासै पारा खोइ बोट मात्रै आउँछ गुटुङडुङ,
पाराले होइन, फलेन यसपालि? फल्दैन।
फल्दैन। तर फलेन भन्दा पनि बेचेँ मैले कति 15-20 बोरा चाहिँ बेचिसकेँ कि।
बेच्नुभयो अलिअलि चाहिँ 20 वटा चाहिँ बेच्नुभयो।
हजुर, तर टार्गेट त 50को हो नि त।
अनि यो मुनि चिया होइन, यो सबै यो मल जति सबै चियामा जान्छ होइन, चिया इस्कुस
हजुर हजुर, चियामा इस्कुसमा होइन।
अनि यो घाँसहरूतिर।
हजुर, घाँसतिर।
यसपालि चिया कति बेच्नुभयो?
चिया त यो त खोइ त पहिला त 2-2.5 लाखको आउँथ्यो, योपालि त खोइ एक पनि कट्यो कटेन जस्तो लाग्न थाल्यो।
किन?
यो चिया नै आएन, के भयो यो पालिको त्यो पानी सुरुमै आयो नि त, बेस उयो पानी नै कस्तो।
बेमौसमी भयो।
हजुर, त्यसले गर्दा
अनि झन् मल हुँदा त झन् अनि गुटुङटुङ आउनु पर्ने त हौ,
होइन नआउँदो रहेछ।
भएन? धेर भयो क्या हो, मल धेर भयो क्या?
भएन भएन के। हजुर, मल त ठिकै हो कि, त्यो मौसम नै मिल्नुपर्ने, मौसम र मल मिल्यो भने चाहिँ अनि बटन आउने रहेछ, दुइटै मिल्नुपर्ने रहेछ।
त्यो यो 5.5 लाख नसमाउन्जेल त नि मन झुकझुक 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 पनि भएको थियो होला है।
हजुर, हुन्छ नि त्यस्तो।
अब कहिले आउने पैसा, बिक्ला नबिक्ला तनाव हुन्छ नि।
हजुर हजुर, तनाव हुन्छ नि, यता चारो सकिरहेको हुन्छ हो, चारो अनि गोजी टकटकिन्छ नि चारो खुवाउँदा पनि सबै सब।
सबै सकिन्छ। अनि पर त्यो जुत्ता बेचेको पैसा सबै बङ्गुरलाई?
दोकान सुकेर हो घरमा अनि ल्याङ ल्याङ हो, बेलुका भात खानु त सँगै बुढाबुढी नबस्नु पऱ्यो भने हुन्थ्यो जस्तो हुन्छ।
अब सँगै बस्ने बित्तिकै खालि बङ्गुरलाई खुवाएको छ, पैसा आउँदैन, जुत्ता केले हाल्नु, पसल सकिसक्यो रित्तिसक्यो भनेर गर्नु साह्रो हो नि।
साह्रो नि, गाह्रो हुन्छ नि।
तर एउटा कुरा थाहा छ तपाईँलाई, तपाईँको श्रीमतीले पनि भयङ्कर साथ दिनुभएको रहेछ नि त।
हजुर हजुर, धेरै साथ दिनुभयो, साथ त राम्रो छ।
साथ राम्रो छ, त्यही घरिघरि चाहिँ बेलामा अब बङ्गुर नबिक्दा चाहिँ गर्नु त त्यो स्वाभाविकै हो होइन।
हजुर, त्यो चाहिँ अब उहाँ पनि अब कस्टमर आउँदाखेरि सामान किन्नु आउँदाखेरि छैन हो, अनि फल्ना कस्टमर आएको थियो सधैँ लाने, यस्तो छैन, खोइ कहिले बेच्ने त बङ्गुर, खोइ तिमीहरूको बेच्ने बेला भएन बङ्गुर होइन, 6-7 महिना लगाएपछि त आउनु थालिहाल्छ नि टचर, अनि उडाइदिइहाल्यो।
धन्न बेला बिक्यो।
हजुर,
त्यो 5.5 लाखको बङ्गुर बेच्दा नि सबै खर्च कटेर कति नाफा भयो?
हजुर, अब त्यो भनेको तपाईँको लगभग खर्च चाहिँ त्यही गोटामा त्यही तपाईँको कति भने 22-23 आयो होला प्रत्येक।
22-23 हजार।
हजुर, एउटामा।
भनेपछि हामीलाई कति नाफा भयो त? नेट नाफा निकालियो होला नि त, निकालिएन?
त्यो चाहिँ जोड्नु चाहिँ जोडिएन, त्यस्तै अनुसारले चाहिँ आयो।
आयो होला। 2 लाख जति कमाइयो 5.5 लाखमा आफूले?
आयो आयो, त्यति त आयो।
त्यति आइहाल्यो नि। त्यति पनि नआए त अनि आफू चाहिँ यहाँ अब ऊ त्यो पर फिकल बजार पुरै अझै देखिँदैन, ऊ परको फिकल बजारबाट गुटुङ टुङ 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 मोटरसाइकलमा तेल डढाएर यहाँ चाहिँ नि आएर होइन, अनि यहाँ काम गरेर 2 लाख पनि आएन भने त किन आउनु हौ बेकारमा,
हजुर हजुर हजुर, आएर। हजुर, त्यो पनि पानीमा भिजी भिजी पानी हुँदा केही भन्नु पाएन नि, आउनै पर्यो।
आउनै पर्यो।
यहाँ त 7 बजे त योहरूलाई त अनि अनुहार देखाउनु भयो भने आउनै पर्यो नि।
अब आफू आएन भने त फेरि यिनीहरू व्रत बस्ने हो नि त,
व्रत बस्छ नि बिचरा,
अनि एक दिन व्रत बस्यो भने घाटा।
घाटा नि सर्लक्कै झरी घटिहाल्छ नि तपाईँ।
अहिले कति भयो? अहिले फेरि सङ्ख्या कति होला यहाँ अनुमान? सबै
सङ्ख्या त अब त खात्रा खुट्रो गरेर 70 पुगेको नि, फेरि पुगेको।
पुगेको है। तर यो मलाई साह्रै छिटो बढ्ने है चुवाचे चाहिँ।
हजुर, मजाले बढ्ने।
अब हेर्नु त यो अस्ति म आउँदाको त सानो पाठाहरू यिनीहरू नै होइन,
हजुर, मसिनो। हजुर, यस्तो भइसक्यो त होइन,
हेर्नु त काँक्रा जस्तो छ नि हौ, काँक्रा चिरा जस्तो। अब बेच्ने बेला अलिक भएको छैन,
अलिक भएको छ यो। अब कार्तिक मङ्सिरमा हुन्छ,
ठिक्क मासु लाग्ने बेला हुँदैछ नि त होइन।
भर्खर हुँदैछ कि।
कम्तीमा योभन्दा अलिकति सानो चाहिँ होस् न हौ। अब यत्रै भयो त झन् मजा।
अब यत्रो भयो त अनि उयो भइहाल्यो नि। के अरे
पुरा यो त अनि पुरा सदिएको छ है क्या हो
यो अलिक के के बोलेको चाहिँ बुझ्दो रहेछ अहिले।
यसले। अनि यसले त अनि फेरि यता हेर्दै चाहिँ किन गेट नखोलेको हौ, किन गेट नखोलेको भन्दैन।
भन्छ नि, कुरा गर्दो हो नि।
अनि खोलिदिने बेला भएको होइन र?
छैन छैन, यो अब यसको अब आफै यसले अलिक बदमास गर्छ कि बदमास, अनि त्यतिखेर चाहिँ
अब कहिले यसलाई कहिले हुन्छ यो? आफूले बुझिदिनु पऱ्यो।
बुझिदिनु पऱ्यो यिनीहरूको मर्मा। अनि मर्मा बुझेपछि चाहिँ यो हेर्नु थालिहाल्छ नि यहाँबाट ठाड परेर यसरी यसलाई अब उयो भएपछि त,
ए यसलाई चाहिँ जे होस् इच्छा भएपछि ए ए ए यहाँ माथि चढ्छ, ऊ उता हेर्छ, ऊ त्यो यता हेर्छ।
इच्छा भएपछि त। अनि त्यो पनि गन्दाले होर र हुर गर्छ हो, त्यहाँदेखि बुझिहालेछ अनि हाल्थ्यो।
जस अनुभव हुँदैछ।
हजुर, कोही बेला फाइट पो खेल्छ त फेरि, फाइट खेल्छ कि त्यहाँ सँगै बस्नुपर्छ अनि मात्रै काम गर्छ तिनीहरूले।
फाइट पनि खेल्छ। साँच्चै बिमा गर्नुभयो गर्नु भएन?
बिमा चाहिँ छैन, गरेको छैन।
अब गर्नु पर्यो नि त हौ बिमा। अनि
हजुर, अब बिमा चाहिँ अस्ति पनि मैले त्यो भिडियोमा पनि भनेको थिएँ होइन, बिमा चाहिँ माउहरूको गर्नु पऱ्यो भनेर।
बिमा गर्नु, बिमा
अब गर्ने माउहरूको बिमा गर्ने।
किनभने नि तपाईँको फेरि के छ भने हुन त अलिकति अब यो चाहिँ बाटोभन्दा त तलै छ, भित्रै छ होइन।
हजुर हजुर हजुर
र पनि कस्तो हुन्छ भने अब ऊ त्यताबाट मान्छे आउँदाखेरि यो फार्म देख्यो भने कसरी पालेको रहेछ भन्ने हुन्छ।
हजुर
जस्तो अब हामीले तपाईँको भिडियो हालेको छ, भिडियो निकै मजाले चलेको छ, त्यो हुँदाखेरि हेर्न पनि आउँछन्, सिधै यहाँबाट फुत्तै छिरेर आउन पनि बेर छैन होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि अलिकति जोखिम चाहिँ आफूले चाहिँ जोखिम वहनको लागि बिमा चाहिँ गर्नुपर्छ।
हजुर हजुर
कति नै जान्छ र होइन?
हजुर हजुर, बिमा पनि गर्ने। अनि त्यो के के चोपल्दै आउँछ नि, अनि त्यो पनि सेनिटाइजर यहाँनिर बनाऊ भन्दैछु, कसो होला?
त्यो खुट्टामा सेनिटाइजरहरू के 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 हुन्छ, बनाउनु बनाउनु,
यसो सानो क्या फर्मा जस्तो बनाउने, आफूलाई पनि भयो।
सानो चट्ट बनाउनु त्यसमा। अथवा यसो गर्दा नि हुन्छ, त्यो पानी भएन भने तपाईँले यसलाई चाहिँ अलिकति सफा बनाउनु, अब अलिकति थोरै छानु चाहिँ यता तान्नुपर्ने भयो।
हजुर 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 हजुर,
अनि त्यो चुना हुन्छ नि, चुना चाहिँ तपाईँको हप्ता दिनलाई 1 किलो जति हालिदिरहने, चुना टेक्छ जान्छ, चुना टेक्छ जान्छ होइन।
हालिदिरहने। हजुर
त्यो हुँदाखेरि चाहिँ अलिकति सुरक्षित पनि भयो होइन।
हजुर हजुर।
अनि के छ अब यो खोर कता कता बन्ने भयो कि के भयो कि कसो छ?
खोर त तपाईँको अब पैसाले अलिक पुगेको छैन, प्लान चाहिँ गर्दैछु म होइन। मलाई त रहर लाग्छ नि झप्प होइन, 100 150 200वटा चाहिँ ड्रममा पाल्नु मन त लाग्छ, तर अलिक अब पैसाको कुरा आउँछ है।
हजुर। तर अनि नि 100-150 पाल्दा फेरि अघि कुरा आयो नि, दाइ सुँगुर ब्याएर रातभरि सुतेको छुइनँ भन्ने कुरा पनि आयो, फेरि सुत्नु नपाइएला नि त।
हजुर हजुर हजुर, होइन त्यो चाहिँ कस्तो हो भने आफूले मिलाउने कि अनि मिलाएर अनि फेरि यो बङ्गुरले अलिक ब्याउनु टाइम दिन्छ कि।
सेड्युल मिलाउने। ए हजुर।
अनि आफूले अब बङ्गुर धेरै हुँदा चाहिँ कतिकोमा चाहिँ मैले कस्तो लाग्यो भने बङ्गुर चाहिँ होइन धेरै 10 माउ 20 माउ अब 100 माउसम्म पालेको हुन्छ नि, उनीहरूले चाहिँ खासै हेर्दैन रहेछ क्या त्यो।
ए हो, ए
त्यो चाहिँ हेर्दैन रहेछ। अनि जतिवटा जन्मिन्छ मरेको जन्मिन्छ जेसुकै होस् बिहान जाँदाखेरि ठिक छ होइन हेर्ने, त्यो पनि मजाले नहेर्ने।
जति बाँकी छ त्यति हेर्ने, अरू
अनि त्यो ब्याइसकेको हुन्छ नि, ब्याउनु थालेपछि चाहिँ आफूले हेऱ्यो भने कति चाहिँ त्यो भित्रै त्यो जन्मेर नसकेको अनि त्यो सासहरू गएकोहरूले पनि त्यो मर्ने चान्स भनेको त्यो खासै भएन नि त त्यहाँ। अब म नहुनु भने त्यो 13वटा 14वटा थिएछ होइन त्यसको, अब के के हुन्थ्यो हुन्थ्यो।
अनि तपाईँले त्यो जस्तो ब्याउन सकेन भने निकाल्न पनि जान्ने हो?
हजुर म त त्यो अनि हात हालेर होइन, यो अलिक हात हाल्यो अनि उयो लाएर पुरा हेऱ्यो क्या, यति हेऱ्यो छामछुम बनाउँदाखेरि यस्तो हुँदो रहेछ क्या तपाईँको त्यो माछा यस्तो फोल्ड गरेको जस्तो क्या।
हात हालेर निकालेको? ए छामछुम बनायो। ए यस्तो बाङखुडे परेर बसेको?
त्यस्तो भयो भने तपाईँको आधी घन्टा जति समय लियो भने एकताल माउला उठाउने, अनि माउला उठाएर एकछिन सुत्छ। सुतेपछि तपाईँको के हुन्छ भने सुतेपछि त्यो 2-3 मिनटमा दियो भने दियो, दिएन भने तपाईँको फेरि हात हालिहाल्ने, हेरिहाल्ने।
ए निकाल्ने। कहाँ कसरी सिक्यो हौ यो चाहिँ?
त्यो त अनि तपाईँको युट्युबबाटै मैले सिकेँ।
युट्युब हेरेरै?
हजुर युट्युबबाट। अनि त्यो जन्मजात ट्युमर निकाल्ने होइन, दाँत काट्ने सबै युट्युबबाटै सबै आयो हुँदा पनि।
सबै आयो। भनेपछि भिडियो युट्युबमा निकै हेरिन्थ्यो कि क्या हो?
हजुर भिडियो त म त हेरिरहन्छु यसको बारेमा होइन, यसको अनि हेर्छु मजाले नै भनौँ न यसको भिडियोहरू।
हजुर।
अनि तपाईँको त्यो अस्ति ट्युमर गर्दाखेरि झन्डै फेरि एउटा त झन्डै गयो नि ट्युमर निकाल्दाखेरि, अलिक मिस्टेक भएछ कि यत्रो फुलेर त हामी खाएको जस्तै।
कसरी?
अनि तपाईँको अनि मैले फेरि तुरुन्तै त्यो दबाई पाउँदो रहेछ कि भेटनेरीमा त्यो डक्टरहरूलाई सोधेर होइन, मैले यसो यसो गरेँ यो त यस्तो भयो त भनेर सल्लाह अनुसार दबाई लिएर खुवाइदिएको थिएँ, फेरि जाति भयो राम्रै भयो।
ए ए दबाई खुवाउँदा हुँदो रहेछ?
हजुर दबाई खुवाउँदा त्यो भित्री चोट लागेको क्या, अब त्यो काटेर त भित्री भइसक्यो, अनि बाहिरबाट नदेख्ने भित्री चोट भयो, भित्री चोट हुनेलाई चाहिँ अनि दबाई खुवाइदिएपछि जाति हुँदो रहेछ तपाईँको।
ए मान्छे भए बिएनसी पुर्याउनु पर्थ्यो।
अब मान्छे भए त कहाँ मर्थ्यो नि यसको
मान्छे भए बिएनसी पुर्याउनु पर्थ्यो बिचरा, यिनीहरू धन्न पो।
धन्न नि धन्न
यी सबै बुचा पनि बुनी पनि छन् कि क्या हो?
छ यसमा।
अनि भुनी पनि अपरेसन गर्न मिल्छ अरे हो?
हो मिल्छ अरे कि, एकजनाले मलाई भन्दै थियो तपाईँको सानोमै अरे, त्यसको पिसाब गर्ने चाहिँ डाम दिनुपर्छ अरे तपाईँको सानोमै।
त्यो चाहिँ सिक्नु भएको चाहिँ छैन? ए सानोमै? ए सुरुमै?
तपाईँको कति वर्ष के अरे तपाईँको 3 दिनमै, 3 दिन 4 दिनमा पुच्छर काट्ने बेलामा त्यो दाँत काट्ने बेलामा चाहिँ अनि त्यसको छुची हल्का डाम्थ्यो कि, अनि त्यो त त्यसै अरे
ए त्यो सानो बच्चालाई पनि डाम दिनु? ए यसको पुच्छर काट्नुभयो?
पुच्छर काटिन यो उकालो तपाईँको कोही बेला उचाल्नु पर्दो रहेछ नि त ननिस्केर।
नहिँडेर।
अस्ति डुडे थियो कि त्यो उतैबाट काटेर लिएको थियो चारवटा आमा उहाँनिर कब्दो साह्रो परेर उचाल भन्छ पछाडिबाट हो, अनि पुच्छरै छैन लेँडे चिप्लेको चिप्लेको, अनि डोरी लाएर उचाल्दै उचाल्दै लगेको नहिँडेर। पुच्छर राख्नुपर्ने रहेछ, पुच्छरले धेरै काम गर्ने रहेछ नि तपाईँ।
काम गर्छ है। यो अहिले यता भएको चाहिँ हाम्रै खोरको बच्चा हो?
हजुर हजुर आफ्नै हो यो।
आफ्नै खोरको? ए भनेपछि बच्चा किन्नु परेन।
अस्ति यहाँ आउनुहोस् त, अस्ति कुद्दै थियो नि उहाँ चुलातिर यतातिर
ए त्यो चुलातिर मेरो ब्याग तोक्ने यिनीहरू नै हो?
टोक्ने योहरू हेर्नुहोस् त,
ए आमा कस्तो मजाको रहेछ हौ।
कत्रो कत्रो यत्रो यत्रो भएछ।
आहा
उयोलाई चाहिँ बिर राखौँ भनेको थिएँ कि उयोलाई, तर त्यो ट्युमर निकाल्ने मजामा त तपाईँको यो पनि निकाली पठाएछ हो भाइले लिएको लिएकै म निकालेको निकालेको भाइ त्यो बिर राख्नु बल्ल बल्ल सिकेको।
ए यसलाई चाहिँ ला बल्ल बल्ल सिकेको।
अझै एक दुईवटा भए त जस्तो भएको हुँदो रहेछ तपाईँको। अब नयाँ चिजहरू गर्दा क्या काम गर्दाखेरि जागेर चल्ने क्या।
अनि पुरा त्यो केले ब्लेडले चिरेर निकाल्यो?
सिजर ब्लेड पाउँदो रहेछ, अनि मैले त्यो ब्लेड चाहिँ लिएन, वहीँबाट सिजर ब्लेड लियो उसबाट के अरे हाम्रो दबाई पसल गएर होइन दिँदो रहेछ, 20 रुपियाँ त पर्दो रहेछ, 20ले त काम भइहाल्दो रहेछ नि।
सिजर ब्लेडले। हजुर। ए ए ए भइहाल्यो है, काम गरिहाल्यो
हजुर अनि अझै अर्ग्यानिक टाइपले यसको चाहिँ हर्दी क्या, तोरीको तेल चाहिँ 1 नम्बर होइन हुनु, अनि तपाईँको त्यो बेसार 1 नम्बर हुनु भने त ए दबाई त त्यो दामी रहेछ, 1 नम्बर चाहिँ हुनु पऱ्यो।
बेसार। अँ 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 एक नम्बर।
अहिलेको त्यो चाहिँ अनेक हालेको हुन्छ होइन, काम दिँदैन।
त्यो त काम दिएन।
पहिला पहिला त अनि बाबाहरूले त्यही लाउँथ्यो, राम्रो हुन्थ्यो त।
यो अहिले कति किलो जति भयो होला यिनीहरू?
यो 30 किलो क्रस छ।
20 किलो क्रस छ?
30 किलो क्रस छ यो त।
ए 30 किलो क्रस भइसक्यो।
यो
साह्रै छिटो बढ्ने है यो, होइन?
हजुर।
अनि साह्रै छिटो बढेन भने त निमालाई पैसो कहाँबाट आएर?
र त गाह्रो हुँदैहाल्छ फेरि बुढाबुढीको त।
कति ढिलो भयो, बिक्दैन त हौ बङ्गुरहरू,
बिक्दैन त हो, कस्टमर फर्क्यो त भनेपछि त अनि बुझ्नु पऱ्यो नि।
गाह्रो पऱ्यो।
अनि बच्चा पनि म बेच्छु अब चाहिँ।
ए बच्चा बेच्ने?
हजुर
त्यही अब यो बच्चाहरू पनि अब त राख्ने ठाउँ भएन नि त।
बेच्ने। हजुर, राख्ने ठाउँ पनि भएन कि, अनि बेच्दै गर्ने, पाउँदै गर्छ हो, पाइहाल्छ।
आफूलाई चाहिँदा फेरि पाइहाल्छ। अहिले अब यहाँ यो सबै बेचिदिने
बेचिदिने बेचिदिने सबै बच्चा किन्न आउनेलाई सबलाई बेचिदिने।
भनेपछि अब कति दिन पछाडि आउनु पर्यो?
छैन यो ठ्याक्कै अब 40 दिन पछि आउनु भयो,
40 दिन पछाडि आउँदा भइगयो यसको लागि।
भइगयो यसको लागि।
यतापट्टि त झन् छिटो आउँदा भइगयो।
यो अलिक छिटो, यो
लगभग अब कति दिनको अरे यो?
4-5 दिन भइसक्यो।
5 दिन। यो पनि लगभग 40 दिन है।
40 दिनै
40 दिन पछाडि आउनुहोस्, रोजी रोजी लानुहोस्, जुन मनपर्छ त्यही लानुहोस्।
रोजी रोजी लानुहोस्।
गोटाको कति?
गोठाको म त मिलाएर दिन्छु, अन्तभन्दा अलिक एक दुई पैसा मिलाएर दिन्छु, छोडिदिने पनि।
8000 पनि छोडिदिने।
अलिक यो डल्लै लान्छु भने नि, यो डल्लै छ नि, सबै लान्छु भने एउटा उहाँको सबै अब सानो ठुलो सबै होइन, सप्रेको पनि हुन्छ के पनि हुन्छ होइन, सबै लान्छु भने नि लु 7,500ले लु यो भिडियो हेरेर आउनुभएछ भने लु दिने।
सबै दिइहाल्ने। ल माझा घरे युट्युब च्यानलमा तपाईँको भिडियो हेरेको थिएँ, तपाईँले यही माउको, माउ पनि चिनिन्छ नि त होइन, यही माउको बच्चा चाहिँ यो नौवटै झ्वापै दिनुहुन्छ भने ल भनेर तपाईँले बोलेको पुरा गर्नुहुन्छ भन्दाखेरि दिने, बरु उहाँलाई चाहिँ खाजा पनि खुवाइदिने फिकलमा।
हजुर हजुर हजुर, म पनि लु दिने दिने खुवाइदिने लगेर मजाले होइन, के खानुहुन्छ होइन, खाजा साजा खुवाइदिने मजाले होइन, वहीँसम्म पुऱ्याउनु पनि जाने फेरि, फिकलसम्म पुऱ्याइ पनि दिने यहाँबाट झ्यापै राम्रो लाड हुन्छ कि जसरी हुन्छ होइन, वहाँसम्म पुऱ्याइदिने।
पुर्याइ पनि दिने, झ्यापै जसरी हुन्छ लगिदिने। निमा भाइ, यो जिन्दगीले नि तपाईँलाई धेरै नै दुःख दिएको रहेछ होइन?
हजुर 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 हजुर
तपाईँले अस्तिको हामीसँगको कुराकानीमा नि भन्नुभएको छ।
हजुर
मलाई एउटा कुरा साँच्चै सोध्न मन लागेको, अस्ति पनि सोध्न मन लागेको, तर त्यति बेला मैले सोधिनँ, हामी यति नजिक पनि थिएनौँ नि त त्यो बेला होइन।
हजुर हजुर हजुर
तर मलाई एउटा कुरा सोध्न मन लागेको नि भाइ,
हजुर
एउटा चाहिँ निमा तामाङ भन्ने केटो जन्मियो, 14-15 वर्ष पछाडि साह्रै दुःख पायो होइन।
हजुर जन्मियो, पायो पायो। हजुर,
कुनै दिन यो मान्छेले के खाउँ हौ भन्ने भएर चाहिँ भोकै बस्यो कि बसेन भाइ?
त्यस्तो दिनहरू पनि आउँछ नि कहिले काहीँ होइन।
होइन, मैले ठ्याक्कै तपाईँको जीवनी नै सोधेको।
हजुर हजुर
किन सोधेको भने यो जस्तो अब धेरैजनालाई के छ भने जस्तो पैसा हुनेले मात्रै लगानी गर्छन् भन्ने कुरा छ नि, तपाईँ त जिरोबाट उठेको मान्छे हो।
हजुर, जिरोबाट जिरो
त्यस्तो दिन आएको छ? खाना नखाई बसेको दिन छ कि छैन कुनै दिन?
छ नि, त्यस्तो दिनहरू छ नि।
खाली पेट कहाँ बसियो त्यो, कहाँ हुँदा?
त्यो अब आफू होइन, अब यो अब घरकै अब दुःख हुन्छ होइन, अब भनौँ न अब छोरा मान्छे त अब बाहिर गएर कमाउने ओर्ने एउटा हुन्छ नि त। अनि बाआमा होस् चाहे भाइ बहिनी होस् चाहे आफ्नो परिवार बुढाबुढी होस् होइन, त्यसको लागि केही सोचेर हिँडेको हुन्छ नि त। छोरा मान्छे त्यतिखेर अब बाहिर जाँदा भने जस्तो हुँदैन होइन, अनि त्यस्तो दिनहरूमा चाहिँ हुन्छ, भएको पनि छ।
भएको छ है
अनि धुलो माटोमा सुतेको पनि छ। तपाईँको ढुङ्गामा सुतेको छु म रातभरि, ढुङ्गा फुटाउनु गएको सिक्किम भागेर होइन, सुख पाउनु।
सुख पाउनु न्युमा
अब जस अब घरमा अब त्यही अब अवस्था अब त्यस्तै भएपछि घरमा त्यही नै हुन्छ कि कारण, ल्याङल्याङ भन्ने कारण नै त्यही हुन्छ नि त।
अवस्था।
तपाईँ अब घरमा अब आर्थिकमा अब कमजोर छ भने होइन, पैसा छैन भने अब हर चिजमा दुःख हुन्छ नि त है।
पैसा छैन।
यता अब के अरे अब बेपुटुलमा, यता गाउँमा, समाजमा सबैमा पनि त्यो उयो हुन्छ नि त। तपाईँको अलिकति हेर्ने नजर नै फाल्टो भइहाल्छ नि। अनि त्यो हुँदाखेरि अब केटो पैसा कमाउनु हिँड्यो भनेर चाहिँ हिँडेको सिक्किमतिर। तपाईँको त्यो ठेकदारले चाहिँ कस्तो भने नालीको काम त्यतिखेरको तपाईँ आजभन्दा 16 वर्ष जति अगाडिको कुरो है, बिहे गरिएको छु गरिकन।
बिहे गरेको थियो थिएन? ए गरिकन?
अनि तपाईँको मेरो छोरा पेटमै थियो त्यतिखेर। अनि तपाईँको वहाँनिर गयो। उहाँ गएपछि तपाईँको न सुत्ने ठाउँ छ, अनि पाल टाँगेको छ तम्बु, त्यो ट्रेन हुन्छ नि ट्रेन, अनि आफूले घरमा बोकेको एक सरो लुगा, अनि त्यही झोला, अनि झोलाको सिरानी लाएर सुत्यो त्यही भुइँमा।
अरू केही छैन। माटैमा।
अनि तपाईँको भोलिपल्ट खानेकुरा केही छैन। अनि यसो पहिलाको त्यो छोडेको भाँडाकुँडा रहेछ, अनि त्यता चाहिँ फर्सी तपाईँको मजाले फल्दो रहेछ क्या। अनि त्यो पाकेको फर्सी पनि होइन, काँचै त्यो गट्टा हुन्छ नि, त्यही उसिनेर खाइदियो।
भोक लाग्यो, खानेकुरो छैन।
भोक लाग्यो, 24 घन्टा भोक त कहाँ बस्नु सक्छ। अब माग्नु त्यहाँ कसलाई माग्नु जानु, पैसा छैन गोजीमा,
अब फेरि फेरि दिनभरि ढुङ्गा फुटाएर गलेको ज्यान,
गलेको ज्यान भुइँ गाह्रो हुन्छ नि परदेशमा।
त्यति बेला त धरक्कै आँसु आएन?
आउँछ नि आँसु, आँसु आउँछ नि त्यतिखेर सोच्दा।
तर अब पारिवारिक जिम्मेवारी आफूले बोकेको छ होइन।
हजुर, त्यो हुँदाखेरि चाहिँ दुःख त अब कति गर्यो गर्यो नि त। यो उमेरमा, यतिको उमेरमा मैले दुःख धेरै गरेँ, मैले धेरै बोकिसकेँ क्या। काम पनि थुप्रो गरियो, ढुङ्गा फुटाउनुदेखि लिएर काठ काट्नुदेखि लिएर होइन, अब त्यो गोलिया मुढा बोक्नुदेखि लिएर होइन, अब उहाँ गयो बाहिर बाहिर त्यो अब मुस्री सुदानी यामानीहरूसँग त्यो टाइल्सको कामहरू होइन, त्यो टाइल्सको कामहरू सबै आउँछ मलाई।
सबै आउँछ है अहिले।
त्यो टाइल्सको काम त्यो धेरै हुन्छ नि, त्यो कामहरू प्रायः मलाई चाहिँ ज्ञान चाहिँ अलिअलि भए पनि सबै कुराको छ।
सबै छ।
मेरो चाहिँ अलिक हात खुट्टाले चाहिँ साथ दियो भने अब त्यो प्रेसरले के केले हान्छ नि, यो हात कसैको हात नचल्ने के हुन्छ त्यस्तो चाहिँ नहोस् होइन। यो हात खुट्टा चलिन्जेल चाहिँ मेरो चाहिँ एकदम यो शरीर नै मिसिन जस्तो हो क्या पैसाको लागि चाहिँ कमान्छ।
अब दुःख गरेर आइएछ नि त होइन।
आई आई त्यो म जस्तो सुकै दुःखमा पनि म चाहिँ जिउनु सक्ने खालको मान्छे हो क्या, हाँसेर नि।
अहिले हाँसेरै बाँच्ने है फेरि।
अब यसबाट भएन भने पनि म अब होइन केही सानो व्यवसायीहरू अब 5-6 हजारबाट सुरु हुने होइन गरिहाल्नु, मलाई लाज लाग्दैन फेरि काम गर्नलाई, मलाई लाज लाग्दैन, ए ढ्याङ्ग ढ्याङ्ग गर्दिनँ।
गरिहाल्ने काम गर्नलाई। दुःख परेर निमा तामाङ कुनै दिन रोएको छ कि छैन?
छ नि त्यस्तो दिनहरू छ नि त,
एक्लै बसेर रोएको छ कहिले?
छ नि त्यस्तो छ नि दिनहरू।
त्यो चाहिँ कतातिर हुँदा भाइ?
त्यो
मलाई आज जोड्न मन लाग्यो, जोडौँ ल।
त्यो बाहिरतिरै हुन्छ त्यस्तो चाहिँ, विदेशतिर।
विदेशतिरै। त्यो चाहिँ कस्तो अवस्थामा, जस्तो अब नेपालीहरू त धेरै नेपाली दाजुभाइहरू होइन, अब सुख पाउने आशमा जानुहुन्छ नि त।
हजुर
अहिले त धेरै दिदीबहिनीहरू पनि सुख पाउने आशमै विदेश गइरहनु भएको हुन्छ है।
हजुर
जस्तो अब हामीले चाहिँ एकदम धेरै नै पीडा भएर रुएर बस्नुपर्ने अवस्था चाहिँ कहिले आएको छ भाइलाई चाहिँ?
हजुर।
कस्तो कस्तो अवस्थामा आउँछ त्यस्तो चाहिँ?
यस्तो हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने अब विदेश जान्छन् जति पनि, अब सुखले कोही जाँदैन विदेश होइन, दुःखले नै जान्छ। उहाँको अब भाषा फाल्टै होइन, उहाँको अब कानुन फाल्टै होइन, सबै फाल्टो हुन्छ। अनि के हुन्छ भने उहाँ गएर अब काम जानेको नजानेको गर्नु पऱ्यो होइन, अनि उहाँ गर्नु पऱ्यो। अनि घरको दुःख यता आइरहेको हुन्छ, घरको कुरा त सबै थाहा हुन्छ नि त हामीलाई, यस्तो यस्तो भइरहेछ, अब मैले केही कमाउनुपर्छ अनि मैले पठाउनुपर्छ, अनि त्यो कुराहरू चाहिँ सहज हुन्छ भन्ने एउटा सोचेर गएको हुन्छौँ नि हामी। त्यो चाहिँ उहाँनिर हुँदैन क्या, त्यो चाहिँ बिग्रिन्छ। कसरी बिग्रिन्छ? आफूले हामीले सोचेको जस्तो यहाँबाट सोचेको जस्तो हुँदैन नि उहाँ होइन। उहाँ त अब हामी त अब उहाँ त जाने काम गर्ने पैसा दिइहाल्छ भन्ने हुँदैन, त्यहाँ काम गर्नु पऱ्यो। अब कस्तो काम आफूलाई आउँछ आउँदैन होइन, जस्तो सुकै गरेको काम त कसैले पनि दिँदैन। अब यहीँनिर म कसैलाई काम लगाउँ, लु पैसामा लाउँछु अरे, लु यहाँ चारो मात्रै अब यहाँ हाल्नु भने उहाँ हालिराखेर हिँड्ला अरे, के गर्ला अरे, यो सरसफाइ नगर्ला अरे, अनि भन्ने जस्तो चित्त बुझ्दो काम भएन भने त दिँदैन कसैले पनि, मै दिँदिनँ होइन। त्यस्तै हुन्छ उहाँ चित्त बुझाउनु पऱ्यो काम गरेर, अब खुसी पार्नु पऱ्यो।
खुसी पार्नु पर्यो।
तपाईँको के हुन्छ भने अनि त्यहाँनिर त्यो भएपछि अनि मालिकको थाहा हुँदैन, त्यो मुनिको एजेन्ट एउटा अब हेर्ने हुन्छ नि, काम लाउने ओर्ने, तिनीहरूले चाहिँ के हुन्छ भने भनेको बेलामा हाम्रो उहाँनिर पुऱ्याइदिँदैन क्या कुराहरू। मलाई पैसा चाहियो, सेलेरी देऊ भन्दाखेरि तपाईँको 3 महिनासम्म सेलेरी दिँदैन।
ए ए
अनि यता चाहिँ के खाएर बाँच्ने त,
खानु त पर्यो।
यता लु आफू त दुःख सुख उहाँ खुवाउला अरे, अनि यता कति दुःखले 3 रुपियाँ 4 रुपियाँ ऋण लागेर गएको हुन्छ मान्छे होइन, सरहरूले ऱ्याक ऱ्याक पारेको हुन्छ। अनि त्यो त्यतिखेर चाहिँ तपाईँको अनि उहाँ सेलेरी पाउँदैन, यता घरबाट फोन गर्छ कहिले पठाउनु पैसा, यस्तो यस्तो गरिसक्यो, गाह्रो भइसक्यो, लु यस्तो भयो भने त्यो धेरै हुन्छ क्या, त्यस्तोहरू धेरै नै हुन्छ।
यहाँ त गाह्रो भइसक्यो।
म आफै पनि भोगेको हो त्यो कुराहरूमा होइन।
अनि त्यो हुँदाखेरि अब मेरो मात्रै नभएर अब मैले धेरै देखेँ क्या त्यस्तो चाहिँ।
धेरै नेपालीहरूको त्यस्तो छ,
त्यस्तो छ। अनि अब आफ्नो देशमा चाहिँ अब केही गरौँ होइन, बरु यसो बङ्गुर सङ्गुर पालौँ अनि बरु गाई साई पालौँ, अहिले त राम्रै छ होइन, कुखुराहरू पालौँ।
कुखुरा पालौँ,
अब धेरै अब पढेको राम्रो छ भने, काम सिकेको छ भने जाँदा भयो होइन, राम्रै हुन्छ। अब जो अब हामी जस्तो अब सानो भएर अब हामी विदेश जानुलाई त अब खाडी नै जानु पऱ्यो। राम्रो देश त अब पढाइ पनि छैन, केही पनि छैन, सिप पनि छैन।
सिप पनि छैन।
अब यहाँ यो पाराले बङ्गुर पालेर उहाँ बङ्गुरै कोखहरूमा जाँदा त मिल्दैन नि त, उहाँ त प्रविधिसँग खेल्नु पऱ्यो। यहाँ त हामी त आधुनिक ट्र्यापमा छ होइन, अब ल्यापटपबाट उहाँ हान्नु पर्ला होइन, अब चेकअप यसलाई अब चेकअप गर्नु ल अब पुरा होइन, क्यामेरा स्यामेरा केले यसको सबै होइन,
चारो सारो दिने पनि एउटा स्विच थिचेपछि वार्र चारो झर्ने होला, पानी झर्ने होला।
होला होला के होला, कति केजी खुवाउनु पर्ने होला, त्यो त आउँदैन नि त हामीलाई होइन।
हाम्रो त पुरा छ नि बाल्टीमा बोकेर होइन।
हजुर, यो त आफ्नो हिसाबले अब गरिरहेको छौँ होइन।
तपाईँको यो बङ्गुरलाई नि अहिले हाराहारी यो 70वटा बङ्गुरलाई दिनको कति केजी दाना, कति केजी मकै अथवा चोकर जान्छ?
हजुर हजुर, यो मेरो यस्तो छ, यसको उत्तम भन्ने दाना छ विराटनगर कतातिर त्यसको फ्याक्ट्री छ अरे, त्यो 50 किलो एक बोरामा आउँछ, त्यसलाई 3000 यहाँ आइपुग्दा पर्छ भनौँ न पसलमा।
फिकलमा आइपुग्दा।
यहाँ 50 परेन, त्यो मेरो बाइकमा आइहाल्छ होइन। अन्त गर्दाखेरि 3000। अनि यता च्याख्ला तपाईँको 1460 90 झन्डै 1500को छेउछेउ पनि हुन्छ।
ए
हुँदाखेरि त्यो 50 किलो दानामा 30 40-40 केजीको च्याख्ला आउँछ, त्यो दुई बोरा मिसाउँछु अनि त्यो फिट्छु, अनि त्यसले त्यही खुवाउँदैछु योहरूलाई।
ए नुनहरू मिसाउनु पर्छ पर्दैन?
नुन सुन आइरन मिसाउँदा चाहिँ राम्रो भन्छ कि, यो आइरन साइरन के पाउँछ होइन, त्यस्तो ज्ञान पनि छैन मलाई त्यो होइन, के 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 पाउँछ भन्छ त्यो।
अनि मैले त्यही भएर नि पहिले भन्दै थिएँ नि त, ख्याल ख्यालमै पालेको निमाको बङ्गुर।
हजुर हजुर, अनि त्यसले गर्दाखेरि अनि त्यो नुनहरू हालेर दिँदा चाहिँ अझै राम्रो भन्छ क्या, आयोडिनहरू नुनहरू हालेर भिडियोमा अरू अब पहिल्यैदेखि पालेकोहरूले बुझ्दाखेरि। अनि मेरो चाहिँ छैन, त्यस्तो छैन, म चाहिँ त्यही नर्मल त्यो फिटायो दियो, काँचै दियो, अनि यही घाँसहरू काट्यो, आफ्नै पारा पाराले छ।
ए अहिले महिनामा खर्च कति आउँदैछ यहाँको?
खर्च भनेको मेरो यति बङ्गुरमा अहिले अस्ति बेचेदेखि 60 आउँथ्यो अस्तितिर, अहिले अलिक घटेको छ। अहिले म त त्यही 30तिर चाहिँ मेरो हुन्छ होला।
ए यतिलाई 30ले पुगिरहेछ।
हजुर, पुगिरहेको छ।
भनेपछि तपाईँ घाँस ज्यादा पेल्न थाल्नुभयो होइन?
हजुर, घाँस दिने ड्यामको ड्याम। यो दानाले मात्रै पनि बढ्ने होइन रहेछ, यो सन्तोक चाहिने रहेछ क्या, आनन्द सन्तोक।
ए ए आनन्द सन्तोक चाहियो।
कस्तो सन्तोक भने दाना पनि दियो, अनि पानी दियो, अनि उयो घाँस झुस के हालिदियो होइन, हालिदियो, अनि योहरू जस अगाउनु चाहिँ पऱ्यो क्या,
हजुर। अगाउनु पऱ्यो, अगाएपछि यसरी लड्दो रहेछ है।
लडिबस्छ।
यिनीहरूलाई अहिले बेला भएको छैन नि त होइन खाने?
हजुर, भएको छैन। अनि तपाईँको ट्याम एकदम ट्याम चाहिँ मिलाउनु पऱ्यो।
ए यिनीहरूको चाहिँ
बिहान तपाईँको 7 बजेदेखि 8 बजीभित्रमा हालिसक्ने, बेलुका 5 बजीदेखि 6 बजीभित्रमा हालिसक्ने, दिन यो हेरेर।
त्यसरी दिनुहुन्छ।
कोही बेला त अब भोलि पर्सि त 5-6 बजी त रातै पर्छ होइन। अनि अहिले लामो दिनमा चाहिँ त्यसरी गर्ने, छोटो दिनमा चाहिँ 4 बजीदेखि 5 बजीभित्रमा हाल्ने, बिहान छिटो हुन्छ फेरि।
एउटाले यो एउटाले यस्तो मानौँ न यही साइजको सुँगुर यो लगभग कति 60 किलो होला?
हजुर हजुर हजुर, त्यस्तै हुनु लाग्यो होला।
60 लगभग होला।
हजुर,
यतिको यसले चाहिँ कति जति चारो खान्छ तपाईँले दिने चारो चाहिँ?
2 बटुका, त्यो बटुका छ मसँग, 2 बटुका एक छाकमा दिन्छु, यो सबैलाई 2 बटुका।
दुई बटुका। ए अँ, दुई दुई बटुका यिनीहरू यो साइजकोलाई?
होइन, दुई एउटालाई 2 बटुका होइन, यो सबैलाई 2 बटुका मात्रै।
ए सबैले दुई बटुका पुग्छ?
यो त्यो होला भाइ, त्यो बटुका ल्याउ त, हेर्नु ल, एक बटुका ल्याउ त 4 बजी हेर्नु ल, त्यो भएको छैन तर कराउँछ होला।
पुग्छ। बटुको देखाउँ। अब यिनीहरूलाई दिने बेला भएको छैन होला नि त, पानी बिग्रेला फेरि।
ए बटुका मात्र ल्याऊ अहिले,
अहिले कराउँछ फेरि, यिनीहरूलाई दिएपछि अरूले कहाँ बस्नु दिँदैन नि।
बटुका मात्र ल्याउ त।
ऊ चाहिँ सालो भाइ यो।
हजुर सालो भाइ,
अनि ए बटुको ठुलै रहेछ नि त।
अन्त होइन 2 बटुका मात्रै यो ल भनेपछि त अनि
यतिलाई यो 5वटालाई दुई बटुको मात्रै
5वटा एक छाकमा एक बटुका यति त हुन्छ नि।
एक साकलाई यति।
उचाली हेर्नुहोस् त हल्का मुनिबाट।
यसमा कति होला?
कति 1.5 किलो।
1.5 किलो? एक किलोभन्दा थोरै धेरै, केही धेरै।
थोरै थोरै।
भनेपछि यतिलाई 2 किलो बिहान, 2 किलो बेलुका, 2 बटुका बिहान 2, ए यसरी।
हजुर
अनि यतिले पुगेको छ है?
पुगेछ, भइरहेछ त, बलियो बलियो छ।
त्यही त होइन, मान्छे चिल्लो चिल्लो छ त फेरि। अनि
हजुर, तर योहरूलाई फेरि यो खानु मात्रै राम्रो भएर पनि हुँदैन कि, योहरूलाई सरसफाइ पनि चाहियो होइन। अनि तपाईँको के हो भने योहरूको चाल्पा
ओ आमामामामामा कस्तो छिटो है, आमामा उभिएर हेर्न थालिहाल्यो नि। ल ल ल कति छिटो चाल पायो हौ।
त्यो बटुका बजेको।
ए
हजुर, अनि के हुन्छ भने योहरूलाई एकदम दबाई पानी चाहिँ त्यो जुन चाहिँ सबैभन्दा समस्या चाहिँ बङ्गुर पाल्नेहरूलाई जो जसले पालिराख्नु भएको छ नि, त्यसमा चाहिँ लुतोको र नाम्लेको चाहिँ अनिवार्य।
लुतोको तपाईँले दिइसक्नुभयो?
हजुर, दिइसक्यो।
यो यिनीहरूले लुतोको खाइसके।
हजुर,
कति कति समयमा दिनु लुतोको चाहिँ भाइ?
लुतोको चाहिँ तपाईँको खास चाहिँ 3-3 महिनामा भन्छ कि।
इन्जेक्सन हुन्छ कि खुवाउने नै हो?
हजुर, उयो नै हुन्छ, इन्जेक्सन। हजुर हुन्छ, खुवाउने पनि हुन्छ, खुवाउने भन्दा सुईबाट राम्रो।
ए सुई राम्रो?
हजुर, सुईबाट हजुर।
ए हुन चाहिँ खुवाउने पनि हुन्छ। ला यसले चारो नभेटेको झ्वाकको साथीलाई नै खान थाल्यो त।
फटा हुन्छ।
तर होइन मजाले सप्रेको हो।
हजुर, अनि नि
यो लटमा तपाईँको कति निस्किने रहेछ? यसमा 5, पल्लोमा कति छ?
6वटा
6 5 11, यो 6वटा, 11 6 17, ए 23वटा, 23वटा एक लटमा जाने भयो होइन?
यहाँ 6वटै छ। त्यहाँ 6वटै छ, 23वटा। हजुर, 2 गाडी पनि 3 गाडी हुन्छ।
3 गाडी हुन्छ। भनेपछि अब यो 23वटाले कति 6 लाख जति साट्ला यसो अहिलेको बढाइ हेर्दा?
यो 6 लाख त ज्यादा हुनुपर्ने।
ज्यादा हुनुपर्ने। अस्ति कतिवटा बेच्नु भएको 5.5 लाखमा?
अस्ति 10 10 10 4 14वटा।
14वटा। भनेपछि हाराहारी 7-8 लाखै समाउँछ कि क्या हो?
हजुर, 7-8 त समाउनुपर्छ,
समाउनुपर्छ, नत्र किसानलाई घाटा छ।
घाटा हुन्छ त्यसपछि।
यो यतातिर काटेर चाहिँ बिक्दैन?
यो काटेर त तपाईँको यहाँ लोकल बजार छ हाम्रो फिकलमा, त्यो अर्को कालो नै चलाउने गरेको छ यो बजारतिर।
ए अँ
अनि यसलाई चाहिँ पारी नै पठाउने गरेको छ, कि पारी कि काठमाडौँ।
ए कि पारी कि काठमाडौँ?
हजुर, पारी भनेको यता सिक्किमतिर, अनि उहाँ खरसाङतिर,
अथवा व्यापारीलाई दिएपछि कता कता पुर्याउँछन् उनीहरूले होइन?
कहाँ कहाँ पुऱ्याउँछ।
अब यिनीहरूलाई केही औषधि खुवाउन बाँकी छ कि छैन अब?
अब औषधि केही छैन, यो अब चारो हाल्ने उयो गर्ने दैनिक त्यही हुन्छ होइन।
हजुर।
अनि मासुमा यतिकै जान्छ, यसलाई केही गर्नु पर्ने।
अब यतिकै जान्छ।
अस्ति हानिदिएको मैले।
अनि भाइ एउटा कुरा नि, जस्तो तपाईँहरूको फिकल त चिसो चिसै ठाउँ हो होइन?
हजुर हजुर
यो ठाउँमा जस्तो अहिले यो यसरी बढेको छ नि, पछि जाडोमा यति बढ्छ कि बढ्दैन?
हजुर, जाडोमा चाहिँ अलिक कमै हुन्छ बढ्ने।
अलिक कम बढ्छ है
हजुर, एकदम जाडो मान्छ, पुरा यो पाल बारिदिन्छु होइन म चाहिँ ढ्याममै वरिपरि चिसो, अनि त्यस्तो हुँदैन यो।
वरिपरि?
अनि यो प्लास्टिकले गर्दाखेरि चिसो पनि नहुँदो रहेछ क्या एक खालको। त्यो टिन भएपछि चिसो, त्यो शीत परेर झन् चिसो हुने रहेछ।
ए यसले अलिक तातो हुन्छ।
अनि यो यत्तिकै छोडिदिएको।
यतिकै छोडिदिएको।
हजुर,
अब यो कहिलेसम्म बस्ने भयो?
यो त यसलाई त यो त खोरको राजै भइगयो होइन। अनि यसले त पुरा डायमन्डहरू झारिदिन्छ त होइन। त्यो हजुर, त्यो रुद्राक्षे भन्छ नि, रुद्राक्षको बोटले कति तपाईँको 19 मुखे 23 मुखे फल्यो भन्छ नि, यो त त्यही बोटै भइगयो नि मेरो यो।
कुन कुरो? यसले होइन, यसको बच्चाहरू पनि त राम्रो राम्रो रहेछ नि त।
यसले हजुर राम्रो भाले राम्रो भएर होला कि। अनि त्यो फेरि कस्तो एउटै माउले बुच्चै बुच्चा 10वटासम्म ब्याउने है,
अनि त्यो भएन त झन् फाइदा।
फाइदा नि बुच्चाले।
बुच्चाको दाम अलिक फरक होला नि त होइन?
हजुर, बुच्चा चाहिँ अब तपाईँकोमा त्यो चाहिँ किन्नु आउँदाखेरि कस्तो भने बच्चा बेच्दाखेरि ए भुनी मात्रै रहेछ, ए भुनी त यत्रो महँगोमा लगिँदैन भन्छ नि, भुनी त यत्रो महँगो कहाँ पर्छ लगिँदैन भन्छ। अनि त्यतिखेर चाहिँ अनि बुच्चा छ भने चाहिँ त्यो भन्ने बाटो त भएन नि त।
अहौ बुच्चा धेरै रहेछ भन्छ, तर व्यापारीले त धेरै रहेछ त कहिले भन्दै भन्दैनन्।
भन्दैन त्यो। अब जसरी पनि किसान त अलिकति तल डुबेको डुबेको हुन्छ नि।
डुबेको डुबे। अहिले दर्ता गर्नुभयो फार्म?
हजुर, फार्म दर्ता गरेँ।
दर्ता गर्नुभयो।
हजुर, यो दर्ता गरियो, तर दर्ता गरेको अब अनुदान आउँछ भन्छ, के आउँछ भन्छ। किसान त एक हिसाबले अनुदानको त्यो प्रोसेसमा जानु नै भ्याउँदैन।
अनि किसानलाई नि
हजुर,
तपाईँको विचारमा चाहिँ किसानलाई अनुदान जरुरी छ कि प्रविधि जरुरी छ र बजार जरुरी छ भाइ?
सबैभन्दा किसानलाई अनुदान भनेको त त्यो अब पराईको कुरा भयो होइन। त्यो सरकारले सबैभन्दा चाहिँ गर्नु सक्नुपर्ने चाहिँ बजार नै हो यसको।
बजार है।
हजुर, बजार चाहिँ अब सरकारले होइन, स्थानीय सरकारले, यो स्थानीय सरकारले नै रोक्छ। यो लग्यो भने उहाँ यहाँबाट लग्यो भने उहाँ पारी लाँदैछ नि व्यापारीहरूले, यो कहाँबाट लिएको भन्छ, के भन्छ, अलिक रोकडा खायो अनि त्यस्तो छ नि, रोकडा खाएपछि जानु दिन्छ।
अनि रोकडा खाएपछि जान दिन्छ फेरि।
अनि त्यो चाहिँ अब उयो गर्नुपर्ने हो नि त उनीहरूले त।
हजुर।
अझै अब पारीकोले गर्यो भने फाल्टो कुरा, तर नेपालकोले त अलिकति चिज उता लाँदैछ भने अब अरू चिज होइन, यो अब मासै खानुको लागि लगेको चिज त हो नि होइन।
त्यही त।
बिमारी छ के छ कसो छ भन्ने चाहिँ उनीहरूले हेरेर चेक गरेर ल लैजाऊ भन्दा त भयो नि होइन।
त्यो पनि गर्दैन।
त्यो पनि गर्दैन, बरु अलिअलि तपाईँको धेर पैसा लाग्दैन अरे। त्यो हिसाबमा त मैले सम्झेको एउटा बङ्गो बराबर 100 रुपियाँ पनि लाग्दैन, तर यिनीहरूले धेरै खान्छ। एक गाडी बराबर 5000 दे. अनि धेरै व्यापारी उता इन्डियाको व्यापारीहरू आयो भने धेरै अब एक दुईचोटि लग्यो भने टार्गेट गरी गरी खेदाउने क्या, त्यसले त बङ्गुर लाँदैछ त्यसलाई त लु भनेर खेदो खेदो भनेर बिचरालाई यता आउनु पनि त्यस्तो किसानै।
ए खेदौँ। अन्तिममा डुब्ने चाहिँ होइन किसानै। अब व्यापारीले सहज रूपले लान नपाएपछि त यहाँ आएर दलाल गर्छ होइन, अनि किसान त डुब्ने भयो नि त।
हजुर हजुर। अनि कस्तो भने अब उहाँको व्यापारीहरू, इन्डियाको व्यापारीहरू आउँदा त राम्रो नि त हामीलाई त होइन, बजार जे होस् अब जान्छ नि त, बजार बढ्यो, बजार बढ्दाखेरि हामीलाई पनि राम्रो भयो।
बजार बढ्यो।
अझै हामीलाई होइन हौसला भएर होइन, ए यो चाहिँ बिक्ने रहेछ यो चिज चाहिँ भनेर भित्रैबाट जाँगर होइन आएर गरिन्छ नि। अनि उताबाट व्यापारी आउँछ, अनि यताको जुन चाहिँ हुन्छ नि अब बोर्डरमा बस्नेहरू हुन्छ नि, नेपाल सरकारको अब जति पनि अब प्रशासनहरू हुन्छ कतिजनाहरू होइन, उनीहरूले चाहिँ उनीहरूलाई त्यो व्यापारीहरूलाई चाहिँ धेरै दुःख दिन्छ क्या।
त्यही भएर
अनि उनीहरू आउँदैन प्रायः भनेर।
स्थानीय सरकारले बरु त्यो एउटा निश्चित मूल्य राखेर एउटा बाटो खुलाइदिए त हुने नि त होइन।
हजुर, बाटो खुलाइदिँदा हुन्छ नि त होइन। लु अब त्यसै अब यो पशु मासु खाने चिज हो, अब खेलाइची गरेर चाहिँ पारी पठाइदिनु हुँदैन होइन। चेक गरेर एक रात क्वारेन्टाइन राखेर होइन, कसरी हुन्छ के गरेर त्यो प्रविधि बनाएर चाहिँ पठाउँदा त राम्रो नि त, गर्दैन।
तर गर्दैन। अनि अहिले चाहिँ के छ, यिनीहरूले मोही खान भेटिरहेछन्
मै खानु एकदम भेटिरहेको छु।
यो दैनिक?
हजुर, मै आउनु।
तपाईँका माछा कस्ता भयो एकचोटि हेरौँ हेरौँ।
माछा त तपाईँको त झोडी भएर त त्यो स्नेक भन्नेले पो सक्नु सक्यो। अस्ति देखेको थिएँ कि मैले, यत्रो यत्रो रहेछ हो।
ए अँ, आउँदै खाँदै।
अनि भ्यागुतालाई एटेक हानिरहेको रहेछ हो।
हजुर।
अनि त्यसले नै सक्यो जस्तो लाग्दैछ कि। माछा त ठुल्ठुलै भएको छ नि तपाईँको, हेर्नु त बढेको छ कि, तर यो झोडीले त यो वरिपरि मात्रै सफा गरेर हुँदैन, यस्तो झोडी छ हो।
ए माछा बढ्नु त बढेको रहेछ नि है।
अनि
अनि यो सर्पले नखाइदिने हो भने त निमा भाइलाई तरकारी हुने रहेछ नि, अब खाइदिइहाल्छ।
हुन्थ्यो नि तपाईँको, खाइदिइहाल्नु।
मोही आयो?
मै आएको छैन, भाइलाई जोड्नु लाउँछु अब एकछिनबाट।
ए यति रहेछ, यति पुग्दैन होला।
यो पुग्दैन, हिजोको अमिलो हुन्छ कि त्यसलाई फ्याँक्दिने।
ए हिजोको दिनुहुन्न?
हिजोको यो धेरै हुन्छ अर्को होइन, यो पुरानो भन्दा नयाँ खुवाउने भनेर नयाँ
नयाँ आउने बेला अहिले माथि खोलेको छैन होला।
अहिले खोलेको छैन, काम चाहिँ अघि पेलिसक्यो दुध चाहिँ अब पठाउनुपर्छ।
भनेपछि अनि यो मोहीमा त घिउ पनि आउँछ होला नि।
अलिअलि त कोही बेला त तपाईँको त्यो डायरी बिग्रिँदा त नि कति आउँछ आउँछ नि घिउ घिउ।
लतत घिउ आउँछ। ए ल, अनि अब भाइसँग निकै मिठो कुराकानी भयो है।
हजुर,
अनि के छ हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई के भन्ने विचार छ?
अब यो अब केही अब मबाट होइन, मैले जानेको कुराहरूमा अब कमेन्टमा सोद्धा पनि भयो होइन, अब नजानेको कुराहरू म सिकाउँला होइन, केही गर्नु।
नम्बर पनि भनिदिनु न।
हजुर, मेरो नम्बर चाहिँ 9842768569 हो।
हजुर,
अनि बच्चाहरू चाहिएमा आउनुहोस् होइन, बच्चाहरू।
बच्चा हामी देखाइदिउँ न फेरि एकचोटि होइन। यो पनि ब्याउने हो अब?
हजुर, यो फेरि मेरो उयो नै हो, डायमन्ड हिरा नै हो, एउटै हो।
ए भनेको ए यो ए
यो चाहिँ अब यसले त झन् कस्तो बेला बच्चा है,
त्यही त, माउ पनि खतरा राम्रो छ।
खतरा छ।
कहिले ब्याउँछ यो अब?
यो चाहिँ जाडो महिनातिरै ब्याउँछ। एक महिना त क्रस गरिसक्यो।
एक महिना क्रस गरिसक्यो?
हजुर।
भनेपछि लगभग कार्तिकमा।
जाडोमा ब्याउँछ, तर यसले राम्रै ब्याउँछ।
राम्रै ब्याउँछ है।
हजुर।
अब यी बच्चा चाहियो भने, अथवा यो परतिर भएको बच्चाहरू चाहियो भने, ठ्याक्क आउने, फोन गर्ने, अब 40 दिन पछाडि लगिहाल्ने।
हजुर, म हजुर। हजुर। हजुर, लगिहाल्ने।
अनि भाइ, अब यसरी नि,
हजुर। हजुर।
यो सबै मिश्रित कृषि गरेर होइन, यता तपाईँको अब बङ्गुर भइहाल्यो, यतातिर जस्तो अब काँक्रा पनि यसपालि निकै फल्यो होला।
हजुर। हजुर। हजुर।
काँक्रा, इस्कुस, यो तलतिरको चियाहरू गरेर, लगभग यसपालि यो वर्ष कति जति चाहिँ यसो के थैलीमा राखिएला जस्तो छ त?
हजुर। थैलीमा राख्ने भनेको त अब खर्च पनि छ होइन, यसो थैलीमा 5 लाख चाहिँ सालको राख्नु पाए पनि राम्रै हुन्थ्यो।
त्यति चाहिँ होला कि भन्ने आशा छ।
त्यो चाहिँ हुन्छ कि भनेर आशै थियो।
हुन्छ होला।
आउँछ।
निमा यसै पनि निराश हुने मान्छे होइन।
होइन, उहाँ चाहिँ हजुरबा मेरो।
ए, उहाँ चाहिँ हजुरबा?
हजुर।
ए, नातिले के गर्दैछ भनेर हेर्न आउनुभयो?
आउनुहुन्छ बेला बेला।
ए, आएर हेरिदिनुहुन्छ?
हेर्नुहुन्छ।
ए, अनि कि भाइ?
हजुर।
अब यो निमा तामाङले सानै उमेरमा धेरै दुःख पाएको छ।
हजुर।
किनभने अब त हामी दाजुभाइ भयौँ नि त।
भयौँ।
होइन?
हजुर।
अब दाजुले भाइलाई सोधेको चाहिँ,
हजुर।
देश विदेश गइयो, इन्डियामा भक्कै सुत्यो, ढुङ्गा फोरियो, जे जे गरियो, यता आरा काटियो, गोलिया बोकियो, सबै थोक गरियो।
हजुर। गरियो।
होइन?
हजुर।
अहिले आएर निमा तामाङ एउटा पर यो ऊ पर चाहिँ अहिले अब छेलिन्छ होइन, यहाँबाट देखिँदैन, फिकल बजारमा सानो एउटा पसल गरेर बस्या, अनि यो बङ्गुर पालेर बस्या, सामान्य खेती गरेर अहिले यहाँ बस्या होइन।
हजुर। हजुर।
जिन्दगी कसरी के बुझ्यो यतिको हुँदा?
यतिको हुँदाखेरि अब सबै कुरा भन्दा अब एकैचोटि मान्छेले कस्तो भने जीवनमा सबै कुरा एकैचोटि बुझ्दैन क्या, त्यो चाहिँ त पर्नै पर्छ, नपरिकन चाहिँ चेत्दैन होइन। त्यो भएर पनि होला त्यो। अनि कस्तो भने तपाईँको हुन्छ नि, दुःखले गर्दा पनि होला, कसरी चाहिँ बाँच्नुपर्ने रहेछ, यो दुनियाँ के हो होइन, साथीभाइ भनेको के हो, इष्टमित्र भनेको के हो, त्यो सबै अटोमेटिक सिकाउँदै लान्छ क्या, चिनाउँछ त्यो व्यवहार।
चिनायो, यसो यो हातको ट्याटु, एउटा चाहिँ नि ब्रासलेट भन्नु कि सिक्री भन्नु कि साङ्डी जे भने पनि, अनि यसो उतापट्टि हेर्दा लामो कपाल, कानमा कुण्डल, दारी चुस्स भएको, जुङ्गा चुस्स भएको, हुलिया हेर्दा त कृषक भनेर पत्याएन होला नि हौ मान्छेले पहिले त।
हजुर। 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 पत्याउँदैन, पत्याउँदैन।
तर कृषक पनि हुलिया जेसुकै होस्, व्यवहार इमान्दार हुनु पर्यो।
जेसुकै होस्, हजुर, त्यो व्यवहार हजुर।
कर्मप्रति निष्ठा राख्नु पर्यो।
राख्नु पर्यो।
ल मेरो भाइ,
त्यति भएपछि किसान बनले पनि केस पाल्दा पनि भयो, टाटो जे गर्दा भयो भयो।
जस्तो लाग्दा नि भयो, काम चाहिँ गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो।
अब यो सबै गर्नु पनि पैसै चाहियो नि त।
पैसै चाहियो।
पैसा कमाएपछि नै हुन्छ यो।
हुन्छ।
ल ओके मेरो भाइ, खुसी लाग्यो है, धन्यवाद।
हुन्छ। हुन्छ।